हेर माया रनी तिमीले राम्रोसँग सोचेर बुझेर बस। माया रनी तिमीलाई स्वदेश जाने बेला विदेश जाने बेला तिम्रो यात्रा सफल नै हुन्छ माया रनी। हेर माया रनी तिमीलाई बेला बेला आदि टाउको दुख्ने रहेछ, हात खुट्टा गल्ने रहेछ, कम्मरतिर कटकट खाने रहेछ, तल्लो पेट सानो पेट दुख्ने रहेछ। तिमी माया रनी टोलाएर बस्ने रहेछ, बेहोरो हुने रहेछ, हो कि होइन?
हो दिदी, हो भन्नुहोस् है, हो कि होइन?
हेर माया रनी तिमी सुत्ने बेला मध्ये रातमा दिनमा भन्दा रातमा धेरै मनमा कुरा खेलाएर टोलाएर बस्ने रहेछ माया रनी।
भरे भन्नु भन्नै पऱ्यो कि परेन?
हेर माया रनी तिमी विदेशबाट आयो, नेपालमा आएर धेरै दुःख गर्यो, धेरै सङ्घर्ष पनि गरेको रहेछ, हो कि होइन? हेर माया रनी विदेशबाट नेपाल आउँदाखेरि त राम्रै थियो, तर नेपाल आइसकेपछि तिमीलाई सानो सानो कुराले नि मनमा चोट पुर्याउने रहेछ, हो कि होइन? हेर कहिले के नमिल्ने, कहिले के नमिल्ने, सानो सानो कुराले पनि ठुलो ठुलो समस्याहरू आइपरिरहेकै छ। तिम्रो घर गृह कुल्यान राजा कुल्यान रनी से राजा से रनी से लक्ष्मीले चाली खोजी ल्याउँदाखेरि तिमीहरूको कुल देवी अलि गति जिस्केको छ भन्छ है।
के गर्न पर्छ अरे गुरु? कुलले के भन्छ गुरु? कुलले के भन्छ गुरु?
कुल देवी अलि गति जिस्केर आएको छ भन्छ बाबु राजा।
के गरेर निको हुन्छ त गुरु यो कुरा? कसरी छुटाउने?
हेर न बाबु राजा काजी, यो माया रनीको लक छ, साइड छ। यो मेरी मन्डुवालाई नेपालमा भन्दा विदेशमै धेरै राम्रो हुन्छ।
कति ठिक हुन्छ गुरु, भनिदिनु पर्यो।
हेर माया रनी तिमी राम्रोसँग सोचेर बुझेर बस। तिमीलाई अलि ठुलै रोग लागेको छ, तिमीले जिन्दगीभरको लागि औषधि खाइराख्नु पर्ने रहेछ, हो कि होइन?
हो। कति समयमा फर्कनुहुन्छ गुरु दिदी बाहिर गएर?
हेर बाबु राजा काजी, उहाँ त 5 वर्ष 10 वर्षको लागि जान्छु भन्छ, तर पनि उहाँ त्यत्रो समय बस्छ, तर पनि बिचबिचमा फर्केर आउनु पर्ने हुन सक्छ।
10 वर्ष बस्छ।
घर क्रिया कल्याण राजा कल्याण धनी से राजा से लक्ष्मीको थानमा पूजा राजा शुभ विवाह व्रत बन्धहरू भएपछि बिचबिचमा फर्केर आउनु पर्ने हुन सक्छ है बाबु राजा।
हो, केही छ बिचमा बिहा व्रतबन्ध केही परे आउन सक्नुहुन्छ, नत्र 8-10 वर्ष आउनुहुन्न भन्नुहुन्छ गुरु त। उतै सुख छ भन्नुहुन्छ पर्यो।
सुख छ उतै?
दुःख छैन, सुखै छ।
केही सोध्नु छ?
केही छ सोध्नु, फेरि सोध्नु।
आउन कति वर्षमा आउँछ?
हेर बाबु राजा काजी, तिम्रो श्रीमती अब 5 वर्ष 10 वर्ष बस्छु भनेर आँट सोच निकालेको छ, तर पनि बाबु राजा बीच बीचमा आउन सक्ने सम्भावना धेरै छ। बिहे व्रतबन्ध जस्ता शुभ साइडको कामहरू गर्दा फेरि बीच बीचमा आउनु पर्ने हुन सक्छ बाबु राजा काजी।
उहाँ रोकिएका धन आउँछन् कि आउँदैनन्?
हजुर
उहाँ तनखा रोकिएको आउँछ कि आउँदैनन् गुरु?
अलिक ठुलो स्वरले भन्नु।
उहाँ पैसा रोकिएको छ।
साउदिया रोकियो पैसा आउँछ आउनु भन्नुभएको?
हजुर हजुर,
ए ल,
छ कि छैन? अब होइन।
हेर बाबु राजा काजी, राम्रोसँग सुनेर बुझेर बस। अब तिम्रो श्रीमती विदेश गयो भने उसले मनले आँटेको सोचेको इच्छा चाहना सम्पूर्ण परिपूर्ण पुरा गरेर मात्रै आउँछ बाबु राजा। हेर यो मान्छे धेरै वर्ष विदेश पनि बसेर आएको रहेछ, तर बिचमा नेपाल आएपछि उसको दिन दशा ग्रह साइडहरू लकहरू काटिदिएको रहेछ।
बाहिर अलि
सानो सानो कुराले पनि ठुलो ठुलो समस्याहरू आए परिरहेकै हुन्छ। उसलाई कहिले दायाँ खान्छ, कहिले बायाँ खान्छ, बेला बेला आदि टाउको दुख्छ, हात खुट्टा गल्छ, तल्लो पेट दुख्छ, कमरमा कटकट खाने रहेछ।
हो
सपनामा बेर पहिरो खोला नाला गण्डकीको किनारहरू देखाउने, सानो सानो कन्या बच्चाहरू देखाउने, गाई गोरु भैँसीहरू देखाउने रहेछ।
हो, यता हेर्नु, मैले सोध्नु पर्ला है गुरु। यता
पनि सोध्नु, ठुलो गर्नुपर्छ।
ल गुरु, ल मलाई के काम गर्दा सुख छ भन्नुहोस् त। कुनै काम मेरो दिलीप विश्वकर्मा।
तिम्रो नाम के हो?
मलाई कुनै व्यापारले पनि सुक्दैन, कुन व्यापारमा सुख छ?
हेर बाबु राजा काजी, तिमीलाई सबैभन्दा थाप्ने काम भनेको व्यापार बिजनेस हो।
कुन व्यापार गर्नु पर्यो? के चिजको व्यापार गर्दा सुख छ?
तिमीलाई बाबु राजा काजी जग्गा कारोबारो काममा धेरै भन्दा धेरै थाप्छ।
जग्गा कारोबार त कहाँको रहेछ? व्यापारमा भन्नु न। अथवा आइसक्रिम भयो, चटपटे भयो, सब्जी भयो, माछा मासु भयो, कपडा लत्ता भयो, रासन बिजनेस गर्दा
हेर बाबु राजा काजी, होटेलमा पनि थाप्छ तिमीलाई।
पहिला राम्रो थियो होटल, के थियो?
होटल थियो मेरो, बुटोलमा पनि थियो, इन्डियामा पनि थियो।
थियो के थियो होटलको कमाइ कस्तो थियो त?
कमाइ त राम्रो थियो।
त्यही भन्नुहुन्छ गुरु। अरू केही छ भने सोध्नु।
अरू अहिले यो चटपटे सटपटे बेच्दाखेरि राम्रो हुन्छ कि नै गुरु?
हेर बाबु राजा काजी, राम्रो त राम्रै हुन्छ, तर तिमीले सोचेको जतिको राम्रो चाहिँ हुने वालामा छैन।
घरमा झै झगडा।
त्यसमा के हुन्छ भन्दाखेरि व्यापारमा बिजनेसमा तिम्रो लगानी कम, तर आय स्रोत पनि कमै हुने गर्छ, तर तिमीले सोचेको जति चाहिँ हुने वालामा छैन बाबु राजा काजी।
अब उहाँको घरमा चाहिँ अलि झैझगडा अशान्ति छ, कसरी शान्त पार्ने गुरु भनिदिनुहोस्।
ल दुईवटा श्रीमती छन्, कसरी शान्त पार्ने गुरु?
हेर बाबु राजा काजी, राम्रोसँग सुनि बुझी बस। यो बाल मन्डु वाको नक्षत्रमा दुईवटा श्रीमती देखेको छ बाबु राजा काजी। त्यही कारणले गर्दाखेरि यो नेरीलाई मनमा धेरै ठुलो पुगेको छ, ठेस लागेको छ, तर पनि दुईवटै श्रीमती मिलेर बस्छ यो मेराको।
अहिले बिचमा झगडा भइरहेको छ अरे, के गरी मिलाउनु पर्ने गुरु त्यो भनिदिनु पर्यो।
हेर बाबु राजा काजी, अहिले त उसको घर प्रिया कुल्यान राजा कुल्यान रनी से राजा से रनी से लक्ष्मीको थानमा। हेर अलि गति कुल देवी रिसाएको कारणले गर्दाखेरि जै झगडाहरू परिरहेको हो।
कुल पूजा अलि राम्ररी गर्नु पर्यो। अब हजुरले कुलको लागि मनाउनु पर्यो,
यो दुइटै बस्छन् कि के कस्तो छ हेर्नुहोस् त गुरु। जेठी निक्लन्छ कि कान्छी निक्लन्छ कि अब दुइटै बस्छन् कि के कस्तो छ?
दुइटै मिलेर बस्नु भन्नुभयो नि।
हेर बाबु राजा काजी दुवै उल्टा मिलेर बस्छ, धेरै सम्भावना छ, दुईटै मिलेर बस्ने धेरै ठुलो सम्भावना छ है।
अरू मेरो छोराको हेर्नुहोस् त करण विकलाई,
नाम के हो?
करण हो, टुङ्गानाथ हो नाम, मङ्गलबार जन्मेको
कति वर्ष?
भयो तपाईँको
25 वर्ष गुरु।
55 54 साले 55 साले हो, असारको महिना 16 गते मङ्गलबार।
कति वर्ष भयो अहिले?
अहिले भयो 24-25 वर्षको भयो, मङ्गलबार।
के बारको जन्म?
त्यसलाई
करण।
करण।
हेर बाबु राजा काजी राम्रो सँग सुनी बुद्धि बस करण बन्ने बाल मन्डो वाको नक्षत्र काटी दिएको छ, लकै काटी दिएको छ, साइडै काटी दिएको छ है।
यो कुरा बुझ्दैन नि गुरु।
ग्रह राम्रो छैन गुरु,
ग्रह आएको छ बाबु राजा काजी।
ग्रह छ अरे राम्रो।
ग्रह छ, के ग्रह छ गुरु भन्नुहोस् त।
पैसा कमाउने भन्दा पैसा धेरै खर्च हुने साथी भाइ भनेपछि मध्य रातको 12 बजे पनि च्वाट्टै विश्वास गरेर बाहिर आऊ भनेपछि जाने पनि आँट हुन्छ।
हो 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 हो
तर पनि उसलाई पढाइ लेखाइमा अलि ज्ञान छैन।
हो हो
पहिलेको भन्दा आज भोलि धेरै नै ज्ञानहरू कम छ।
हो हो
घरको घर परिवारको मान्छेहरूले धेरै नै राम्रो कुरा सिकाए पनि उसलाई गाली गरेको जस्तै हुन्छ।
हो हो
घरकाले राम्रो सिकायो भने गाली गरेर
झर्किएर झर्किएर बोल्न खोज्छ बाबु राजा।
हो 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 हो।
हो।
के गरी होला ग्रह के गर
पढाइ लेखाइमा पनि उसको पहिलेको जस्तो ज्ञान दृष्टि छैन। बाबु राजा काजी लकै काटी दिएको छ, साइडै काटी दिएको छ, नक्षत्र काटी दिएको छ बाल मन्डुवालाई।
उसको बिहाको बारेमा भन्नुहोस् त गुरु।
उसलाई बाबु राजा काजी अलि गति मान्छेको बिगार छ, खाने कुरामा बिगार परेर आइसकेको छ।
हो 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 हो।
बाल मन्डु वाको नक्षत्रमा अहिले त्यति छ बाबु राजा।
के गर छ गुरु? गर के छ,
ग्रह कसरी पन्थाउने?
कसरी पन्छाउने हो?
उसको ग्रहलाई बाबु राजा काजी ब्रह्म विष्णुको साथमा गएर पिपल गोठमा गएर आइतबार, सोमबार, मङ्गलबार र शनिबार पारेर दर्शन गर्न जाने। बिहान घाम झुल्किनु भन्दा अगाडि चोखो पानी लिएर जाने,
हुन्छ गुरु, हुन्छ ल।
फुल अक्षता लिएर जाने, सिन्दुर लिएर जाने है।
ल
हवस् गुरु, ल हुन्छ भयो।
दाइ मिल्यो?
गुली पाउन सकेको छैन।
सकेको छैन।
तोरीसमा
ए
मेरा गुरु अनि
ए दाम्लो पो बाँधेर राखेको। बाँध्नुपर्छ त।
म ड्याङ्ग्रो बजाउँछु है, यो खड्का पुऱ्याउनु जाने हो अब।
बाबु पख न, यसो यसो यो पछाडि एउटा दाईको पछाडि गएर चुडाउन।
चोफ्यो के छ?
ओ
चोफ्यो के? होइन, पछाडि हुँदैन, तपाईँ एकछिन उता बस्नु।
ल ल,
पक्न, मैले चुनाल भनेपछि मैले चुनाले भने यहाँ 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 है।
अलि उता, अझ उता जाउँ न।
हावा धावा परी आएको भए पनि महापति घुर्की भाषाले फेरौँ, खुर्की भाषाले लामा सिमी खुर्की भाषा उल्टो नफेर, उल्टो नफेर, आमा।
भयो गुरु?
भयो,
कमला दिदी सबै मिल्यो?
उठाउ यो
मिल्यो।
के के मिल्यो?
सबै उहाँले जे जे भन्नुभएको छ त्यही त्यही मिल्यो।
ढोका उहाँको टाउकोमा।
100मा 100% मिल्यो?
अँ।
हो,
एकदम 100 पुग्यो।
ए ल।
ल भाइ, ऊ त्यहाँ झोलुङ्गे पुलको पिपल बोटको मुनि पुऱ्याएर आऊ, दुईजना जानु है।
मेरो छोराको बारेमा बहुत राम्रो भन्नुभयो कि जस्तो 9 वर्ष भयो, त्यसले उपाय पाएको छैन।
ऐ गोरो मै गोरो मै मालो जोनी गोरो मै मालो सिमी गोरो लक्ष्मी जगट माता गोरो बाह्र गन्ने तुलसी गोरो सिधि माला पारी आयो श्री गणेशाय नमः गोरो अनासो खनासो सोर वीर हनुमान गोरो पूर्व मेची महाकाली आमा गोरो पश्चिम मेची महाकाली
यहाँको सब भन्नु रहेछ, के भयो कस्तो भयो सबै भन्नुभयो, देखे जस्तै गुरु मलाई मिल्दैन बुटी बनाउनु, मेरो पनि त्यस्तै भएको छ, केही काम बन्दैन कि
हजुर पनि तल्लो पेट दुख्छ?
आमा गोरो उत्तर
पेट दुख्ने होइन,
अन्त त्यस्तै भयो के भने त?
मेची महाकाली आमा
होइन काम केही बन्दैन, गर्न खोजेको काम
ए
गोरो दक्षिण कालिका माता गोरो सोर जङ्गल मारे फारी ओरी
बन्दैन कि पेट त छ त के महिला कुमारी हुन्छ र
उल्टो उल्टो आउँछ।
फेरि हिँड्ने
होइन, पेट त हुन्छ नि त, महिलाको पनि हुन्छ पुरुषको पनि हुन्छ, मतलब हुन्छ नि त।
कालो वीर रातो वीर रातो वीर सेतो वीर इन्द्र वीर जलवीर आकाश जल वीर पाताल धरती वीरलाई साँची राखिकन पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट फेरौँ चार किल्लाबाट फेराइदियो महापति गुर्की भाचाल। यो लिनुहोस् त दिदी,
अमित
हातमा समातेर राख्यो
यो यसरी नगर्नु कि यसरी गर्नुहोस्।
बिरलाको ऊ जस्तो के हो गुरु?
भिरला गोरे योले 36 जात 36 भिरनको रोग बेथा निकाल्छ।
जस्तो के हो त्यो? भन त, जडीबुटी हो? कहाँको बुटी हो गुरु यो?
जडीबुटी हो यो। हजुर, पहाडबाट ल्याएको हो यो।
हिमालबाट ल्याएको कि कहाँबाट हो यो? ओहो, दाइलाई पनि दिदीलाई जस्तै हुन्छ अरे, तल्लो पेट दुख्छ भनेको दुख्छ दुख्दैन दाइ?
होइन, तल्लो पेट होइन, मतलब केही कामहरू बन्दैन, जे काम गर्न खोज्यो त्यो हुन्न के, सोचेको काम बन्दैन।
हुन्न है, पेट दुख्ने समस्या चाहिँ होइन।
पेट दुख्ने त छैन मलाई, रोग त अब खै अहिलेसम्म मलाई त्यस्तो त भएको छैन।
उहाँले हेरेको तपाईँले चित्त बुझ्यो भन्नु।
बुझ्यो, मलाई चित्त बुझ्यो, चित्त बुझ्यो। मेरो छोराले पनि त्यस्तै चाहिँ गर्छ कि अब राम्रो कुरा गरेको त उही उल्टा उल्टा कुरा उल्टा सोच्ने कि
त्यस्तो रिसाउने स्वभावको छ त केटो। घरकाले हजुरले चाहिँ राम्रो भनेर उल्टो सोध्छ अरे त्यसले।
पानी ल्याइदिनु त उहाँलाई, त्यो पानी दिनु त।
धेरै साथीभाइसित घुम्न खोज्ने, पैसा अब जसले मागे पनि दिइहाल्ने कि फाट्टै।
ए अँ, साथीभाइले त राति 12 बजे भने पनि
चरणकाली भट्टजनी खर्कजनी आमालाई साथ मालिकन आकाश 33 कोटी महादेव पराल श्री महादेवलाई साथ मालिकन पूर्व
केमा हाल्ने?
राति 12 बजे बोलाए साथीले ल्याइदिन खोज्छ अरे।
कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर आकाश जलवीर पाताल धरती वीरकी बाजाले यो मेरी मण्डुवालाई पूर्व कालो सर्मे पश्चिम रातो सर्मे उत्तर सेतो सर्मे दक्षिण जल सर्मेकी बाजाले पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट चार किलाबाट आकाशकाली बुढामाकी बाजा पटालकाली वज्रकाली सङ्कटकाली रक्तकाली चरणकाली भट्टजोनी खर्कजोनी कुनै अङ्कनी डङ्गनीहरूका आँखी परेको, नजर परेको, कुज्ञान परेको, कुबटी परेको होरे छ भने महापति गुरुकी बाजा, महालक्ष्मी महालक्ष्मी गुरुकी बाजा, लक्ष्मी जगत माताकी बाजा, आकाशकाली गुरुआमाकी बाजा, पतालकाली वज्रकाली सङ्कटकाली रक्तकाली चन्दनकाली भट्टजोनी खर्गजोनी आकाश 33 कोटी महादेव पताल श्री महादेव राम लक्ष्मण गङ्गा जमुना सीता माईलाई साथमा लिकन श्री सत्यनारायणलाई साथमा लिकन 16 वीर हनुमान गुरुलाई साक्षी राखिकन यो मेरीको शिरमा भएको अगतिलाई बानिदियो विगति भूत पेट छेटपेट भाइ पिचास मरिमसान गाँजो भाइ डुला भाइ इन्द्र भाइ जल भाइ जल मसान थाल मसानहरूको हावा परिआएको भए पनि पूर्व कालो बिर्की बाजाले पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर जलभाइ पहाड भाइ धरती भाइ गङ्गा भाइ करवीर राजा करवीर रानी इन्द्र राजा इन्द्र रानी तपाईँ स्वर्ग लक खेल्ने चन्द्र लक खेल्ने इन्द्र लक खेल्ने वैकुण्ठ खेली चली हिँड्ने सात समुद्र पारी सात समुद्र वारी खेल्ने यो मेरी मन्डुवालाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला पूर्व जिल्ला वज्र किला ठोकाउला पश्चिम जिल्ला वज्र किला उत्तर जिल्ला वज्र किला दक्षिण जिल्ला आकाशै बिजुली चम्केर आए वज्रगुरु खसालेर महेन्द्र काशी जैजाला 16 वीरका वीर खेलाउन 16 बाणका बाणा खेलाउन पूर्वबाट आएको बाण बेदन पश्चिमबाट आएको बाण बेदन उत्तरबाट आएको बाण बेदन दक्षिणबाट आएको बाण बेदनहरूलाई सात समुद्र वारी सात समुद्र पारी सात गङ्गा वारी सात गङ्गा पारी सात समुद्र डसिकन यो धरती सात धरती फाटिकन पूर्वैबाट डसिछ पश्चिमबाट डसिछ उत्तरैबाट खानु औषधि
साथीभाइ अब हेर्नुहोस्,
चबाएर खाने हो, गरम खा,
गरम गरम खानु चपाउनु बटम चपाएर चपाइनु हुन्छ।
गरम चबाएर चबाउने पानी खर्च खाने
अनि यहाँ हजुरलाई पानी छ है। पूर्व कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर आकाश जलवीर पताल धरती वीर पूर्व कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर आकाश जलवीर पाताल धरती वीर के बाचा पूर्व कालो शर्मे गुरु पश्चिम रातो शर्मे गुरु उत्तर सेतो शर्मे गुरु दक्षिण जल शर्मे गुरु की बाचाले पूर्वैबाट फेनौ पश्चिमबाट फेनौ उत्तरैबाट फेनौ दक्षिणबाट फेनौ आकाशैबाट फेनौ पातालैबाट आकाश नौतले पाताल सातले कुमार व्रत सती देवीहरूकी बाचा। तपाईँलाई बिगार रहेछ के दिदी, त्यही भएर मैले यो बिगारको औषध दिएको। तपाईँको तल्लो पेट दुख्छ, महिनावारी कहिले अगाडि हुन्छ कहिले पछाडि हुन्छ, सानो पेट धेरै दुख्छ, महिनावारी हुनुभन्दा अगाडि सानो पेट धर्ला जस्तै हुन्छ, रगत कालो कालो आउँछ, रगत धेरै गनाउँछ, कहिलेकाहीँ धेरै नै पछाडि हुन्छ कहिलेकाहीँ धेरै नै अगाडि हुन्छ, रगत कहिले पाटालो आउँछ कहिले मासुको चोक्ता जस्तो ढिका ढिका जस्तो आउँछ। हो, यो हातको औँलार खुट्टाको औँलार झमझम गर्छ,
हो,
गर्छ,
यस्तो पोल्छ, सियो सिस्नुले हानेको जस्तो पोल्छ, यस्तो टाउकोतिर पनि पोलेको जस्तो फिल हुन्छ होइन।
बोल्छ, हुन्छ
अनि सुत्ने बेलामा पनि यो ज्यानमा केही चिज हिँड्या जस्तो स्यालाक सुलुक स्यालाक सुलुक हुन्छ।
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 ल उठ्नुहोस् हजुर।
दिलीप दाइलाई अचम्म लागिरहेछ आज।
यो तपाईँको लुगा अलिकति माथि सारिदिनुहोस्, म बाँधिदिन्छु औषधि है त।
कहिले खोल्न पर्दैन गुरु यो?
2 वर्षसम्मको डेट हुन्छ
2 वर्षको बाद फेरि बनाउनु पर्छ, आउनु पर्यो,
होइन, आउनु परेन।
जगाउन मिल्यो होला है।
निको हुन्छ।
दिदी के छ आज जसरी गुरुले हेर्नुभयो, तपाईँलाई भन्नुभयो, सबै मिले जस्तो लाग्यो कि लागेन?
मिल्यो
सोध्नु केही बाँकी रह्यो?
नै, सबै मिलाइदिनु भयो।
तपाईँलाई मनमा केही थियो कि यो सोध्न पाए हुन्थ्यो कि जस्तो केही लागेन?
नै लागेन, आफै भन्नुभयो,
सबै आफैले भनिदिनु भयो देखेको जस्तै।
जस्तो देख्थ्यो त्यस्तै भनिदिनु भयो।
छ्याङ्गै चाहिँ बताउनु भयो कि
अनि उहाँले त भन्नुभयो अब तपाईँ 5 वर्षको लागि भनेर जानुभएको छ, अलि बिचमा फर्किनुहुन्न कि कहिले अब ठुलै कार्य पऱ्यो भने मात्रै फर्किनुहुन्छ भन्नुभयो नि, त्यो चाहिँ
सानो
अब जानु भनेको त 5 वर्षको लागि हो। अब बिचमा केही फर्किन परे फर्किन पर्ला।
अहिले चाहिँ मनमा लागेको छ कि छैन म गएपछि 5 वर्षमा फर्किन्छु जस्तो लागेको छ कि धेरै वर्ष बस्नु जस्तो
नै, 5 वर्ष फर्किन्ला जस्तै लाग्यो, 5 वर्ष फर्किनु।
लाग्यो? अनि उहाँले त तपाईँ ल मेरो 8-10 वर्ष पनि जानु सक्छ भन्नुभयो नि।
समयले बताउने कुरा होइन दिदी।
मैले भनेको 5 वर्षमा फर्किन्छु, नै त भिसा थपेर बस्न पनि पाइन्छ, आउन पनि पाइन्छ।
अनि त्यो परिवारको कुरा भयो, परिवारको कुरा तपाईँको छोरा पनि उहाँले भन्नुभएको जस्तै हो त, भनेको नटेर्ने, झर्किने।
कराउँछ, बाउसित गाली गर्छ।
तपाईँ यो 2-3 महिना बस्दा तपाईँसँग कहिले पऱ्यो परेन डिस्कस बनावन?
छोरासित नै, मसित परेन, मसित राम्रै बोल्यो, बाउसित त झगडा गरे जस्तै।
अनि दिलीप दाईको अब दुईवटा श्रीमती मिलेर बस्छ भन्नुभयो, के छ अहिलेसम्म त्यो खटपट भएको छ कि छैन?
नै खटपट त केही भएको छैन। गुरुले भन्नुभयो अब उहाँलाई जति हामीलाई थाहा त छैन, हामी जो छ हामीले अगाडि हेर्ने होइन, उहाँले त पछिसम्म हेर्नुहुन्छ। अब मिलेरै बस्छन् भन्नुभयो अब होइन, अब उहाँले देखेर त भन्नुभयो होला, तर अब उहाँले अब यत्रो बताउनु भयो, नदेखेको कहाँ देखे जसरी भन्नुभयो सबै कुरा।
फोन उठाउनु मिल्छ?
अब उसलाई टाउको दुख्छ, टाउकोमा चढ्छ, खुट्टा झमझमाउने, पेट दुख्ने सबै बताउनु भयो।
हेलो, म एकछिनमा कल गर्छु कि दिदी।
त्यो उहाँलाई थाहा भएर त भनेको होइन। अब मेरो छोराको बारेमा पनि अब तपाईँको लौ साथीभाइको लागि मरिहत्ते गर्छ, रातिमा 12 बजी बोलायो भने जान्छ, केटाहरूको लैलैमा घुम्न जाने, राम्रो कुरा गर्दाखेरि नराम्रो सुन्ने, झड्किने, त्यस्तै नै गर्छ व्यवहार। अब पैसा साथीभाइलाई अब सापट दिने, अब माग्न नजान्ने, फेरि अब पैसा कमा कमा साथीभाइहरूले बाँडेर भ्याउने, घर यस्तो नगर्न, यस्तो गर, यस्तो राम्रो कुरा गर्दाखेरि झडङ्ग झड्किने, त्यस्तो गर्छ, जस्तै छ उस्तै भनिदिनु भयो।
ए अब त्यो होटलको कुरा पनि तपाईँले सम्भवतः त्यो चरपटे बेच्ने पनि होटलपट्टि नै पर्छ होला, त्यो राम्रै हुन्छ जस्तो कुरो गर्नुभयो होइन?
हजुर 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 हजुर।
अझ त्योभन्दा राम्रो होटलै राख्नुभयो भने झन् राम्रो।
होटलले मेरो मन मऱ्यो। मैले पहिला बुटोलमा नयाँ बसपार्क खुल्नभन्दा पहिले मेरो कम 100-150 जना रिक्साहरूले भात खान्थे। र मेरो छोरो त्यो भर्खर 3 वर्षको थियो। त्यहाँपछि इन्डिया गएर नि होटल खोलेँ मैले पन्जाबमा। चिया परौठा मासुहरू भयो, तिमी रोटी तन्दुर पनि राखेँ मैले, कारिगर पनि राखेँ, तर चाहिँ भएन कि। अब कारिगर पनि त्यस्तै भएर हो कि अब काम त खुब चल्ने, एकदम नम्बर 1 काम चल्ने, बिचमा फेरि के हो के हो, अब आँखा लाएर हो कि के हो के हो, कामै फेरि सोलो हुने जाने कि।
होइन, त्यो यस्तो भएको, त्यो के भएको भन्दाखेरि तपाईँको दिनदशा लक साइडले चाहिँ तपाईँलाई बाटो नदेखाएको के।
हजुर
किन भन्दाखेरि तपाईँको यस्तो हो, तपाईँ जोर वर्ष थियो, जोर वर्ष भएपछि तपाईँको मनले आँटेको कामहरू पहिलेसम्म सबै बन्दै आएको थियो, तर बिचमा एउटा केही न केही सानो समस्याले गर्दाखेरि तपाईँको सबै लथालिङ्ग बठाभङ्ग बनाइदिएको हो।
हजुर हजुर। कुखुराको दोकान पनि खोलियो बुटोल पटियाला।
किन भन्दाखेरि तपाईँको यो लक बनेको चिज के हो भन्दाखेरि तपाईँले महिनाको 1 करोड रुपियाँ पैसा कमाए पनि तपाईँको हातमा 1 रुपियाँ नबस्ने हुन्छ।
हजुर हजुर
तपाईँ ब्याङ्क ब्यालेन्स 1 रुपियाँ पनि हुँदैन।
हजुर।
लक साइड भनेको लक साइड बिग्रियो भने के हुन्छ भन्दाखेरि तपाईँको अब जति आयो त्यति उड्ने, आउँदै नआए पनि ऋणै खोजेर भए पनि उडाउनै पर्ने, त्यो भएको तपाईँलाई होइन।
ओढ्ने, हजुर, ओढाउनै पर्ने हो। हजुर हजुर
त्यो चाहिँ के भएको भन्दाखेरि तपाईँ दिन दशाले नदिएको।
हजुर। के गर्नुपर्छ गुरु यसको लागि?
ए अनि
यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँ अब केही समय पछाडि मलाई तपाईँ टाइम मिलाएर भेट्न आउनुहोस्, त्यतिखेर म तपाईँको लक साइड जोगाइदिउँला, ग्रह सर काटिदिउँला, बुटीसुटी बाँधिदिउँला, त्यतिखेर सब ठिक बनाइदिन्छु म तपाईँलाई।
हजुर हजुर। हुन्छ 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 गुरु हुन्छ।
अब तपाईँको मनले आँटेको सोचेको इच्छा चाहनाहरू पनि पुरा हुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँको नक्षत्रमा दुईवटा श्रीमती बिहे हुन्छ,
हजुर
छ नै दुईटा।
दुईवटा।
छन् दुईवटा त छन्।
मलाई भगवान्ले देखाएको मेरो आँखा अगाडि नै घुमिरहेको छ अहिले होइन। दुईवटा श्रीमती चाहिँ तपाईँको नक्षत्रमै हुन्छ कि।
हजुर हजुर हजुर।
अनि दिदी उहाँले भन्नुभयो नि सपनामा त्यो भिर पहाड खोला नाला एकदम डरलाग्दो डरलाग्दो देख्छ भन्नु, त्यो हो त?
म उकालो पनि चढ्छु, ओह्रालो पनि झर्छु।
भन्नु
सपनामा कतिचोटि घर जान्छु, फर्केर पनि आउँछु। भैँसी देख्छु, साँप देख्छु, धेरै जस्तो गोबान साँप देख्छु।
साँप देख्नु भने त घरको कुल बिग्रेपछि होइन?
के फलफुल देख्छु, आँप देख्छु, केरा देख्छु, बेलौटी देख्छु, कति धेरै देख्छु।
कुल बिग्रेर
धानहरू खेतहरू हरियाली देख्छु, सङ्लो पानी देख्छु।
र त्यो
ए ठिक छ, जति भन्नुभयो गुरुले सबै मिल्यो होइन?
सबै।
मिल्यो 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 मिल्यो।
ल ठिक छ, अब तपाईँहरूको जोखाना।
एक दिन गुरुलाई उतै बोलाएर तपाईँहरूसँग ओ गाउँमा अरू पनि छन्, हाम्रो घरको पनि छ काम, छोरालाई पनि अब हजुर आएर मलाई पनि अब जति पैसा छ त्योभन्दा उसको डबलै खर्च हुन्छ त। हेर्नुहोस्, जति पैसा कतैबाट आउँछ उडेरै जान्छ, त्यो टिक्दै टिक्दैन।
पहिला पहिला त विदेश आउँदाखेरि खालि मान्छेले लखाट्ने मलाई मार्न भनेर, तर छोप्न नसक्ने, मार्न नसक्ने, म फुत्केर।
त्यो तपाईँको कुलदेवीले त साथ दिएको थियो, कुलदेवीले साथ दिएर तपाईँले अरूले बिगारे पनि तपाईँ पुरै दिन बिरामी भएको छैन कि ओछ्यानमा सुत्या सुते होइन, भएको चाहिँ थिएन। अब जहाँसम्म लाग्छ त्यो तपाईँको कुलदेवताले साथ दिएको थियो।
हजुर हजुर।
जब तपाईँको कुलदेवता पनि अलिकति बिस्किएको छ, के कारणले बिस्कियो भन्दाखेरि त्यसलाई राम्रोसँग चोखो निदो पूजापाठ भएन।
अनि के गर्नु? हजुर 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 हजुर।
कुलको धामी भन्छ नि, कुलको धामीले राम्रोसँग चोखो निदो पूजापाठ दिएन होइन।
दिएन दिएन। हजुर हजुर
त्यो अब त्यो टोयलेट सोइलेट गएर पनि हात साथ नपखालिकन, चुरोट सुरोट खाएर पनि हात साथ नधोइकन, झार रक्सी खाएर खानासाना खाएर पनि कुलदेवतालाई छुन जाने, कुलदेवी जहाँनिर तपाईँ कुलदेवता मानेको हुन्छ त्यहाँनिर छुन गइदिने, फोहोर भिटल भएको, यो भिटल कुलदेवतालाई भिटल भएको हो।
हजुर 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 हजुर। बिटल भयो हो।
त्यही कारणले गर्दाखेरि अलिकति तपाईँलाई कुलदेवताले पनि साथ त दिएको हो, उहाँलाई धेरै दिएको हो, अहिले चाहिँ अलिकति कम भएको छ कि।
हजुर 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 हजुर।
100मा 100 पहिले कुलदेवीले तपाईँ साथ दिएको छ भने अहिले 100मा 50 मात्रै दिएछ कि 50% पनि दिएको छैन।
ए हजुर,
के को कारणले भन्दाखेरि कुल धामीको लापरवाहीको कारण।
लापरवाहीले हो। अहिले गएर अब चोखो नै गर्न पर्यो।
चोखो निदो गर्नुहोस्, पूजापाठ गर्नुहोस्, चोखो चामल लिएर गएर चढाउनुहोस्, धुप बाल्नुहोस्, अनि सिन्दुर अबिर केसरीहरू अलिअलि लगाएर चढाउनुहोस्,
हजुर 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 हजुर
ठिक छ ल
राम्रोसँग आफूले साथ माग्नुहोस्।
हजुर।
गुरु अमित, अब तपाईँलाई एउटा प्रश्न, तपाईँ एकदमै उहाँले जसरी आफ्नो जीवनमा भोगाई छ सबै भनिदिइसकेपछि उहाँको जस्तो पीडितहरू अझै धेरै पनि हुनुहुन्छ, उहाँले तपाईँलाई कसरी भेट्ने, कस्तो कस्तो बिरामीको चाहिँ तपाईँ उपचार गर्नुहुन्छ अलिकति भनिदिनुहोस्, त्यसपछि हामी बिदा चाहन्छौँ।
नमस्कार, म झाक्री अमित। मेरो नाम चाहिँ झाक्री अमित भन्छ सबैले होइन। मैले झाक्री काम गरेको तपाईँको 10-11 वर्ष भइसक्यो। अहिलेसम्म मैले गरेको सबै बिरामीहरूको रोग व्यथा 100मा 99% ठिक भइसकेको छ। किन भन्दाखेरि म सानै बेलामा तपाईँको मेरो शिरमा चाहिँ 36 जात 36 भिरनको देवी देउता, वन झाँक्री, सुन झाँक्री, लत्ते झाँक्री, भिठे झाँक्री सबैले मेरो शिरमा बसेर रक्षा गर्नुभएको थियो। जो मान्छे मलाई विश्वास गरेर आउनुहुन्छ तर त्यो मान्छेको रोग व्यथा मैले आकाश चर्रा हुन्छ या पाताल धरती फोरेर भित्र गएर हुन्छ, जसरी भए पनि मैले निको बनाउने, हजुरहरूले समस्या लिएर आएपछि निको बनाउने काम चाहिँ मेरो हो। तर मलाई कसरी कन्ट्याक्ट गर्नु सक्नुहुन्छ भन्दाखेरि हजुरहरूले अब यस्तो हो, मलाई चाहिँ तपाईँको कसरी सम्पर्क गर्नु सक्नुहुन्छ भन्दाखेरि फेसबुक मेसेन्जर फोन नम्बरबाट।
दिलीप विश्वकर्मा घरमा आउँदैछु भन्नु न। हजुर।
अनि
तपाईँको फोन नम्बर भनिदिनुहोस्
नम्बर पछि।
मेरो फोन नम्बर यहाँ पछाडि छ 9840669350, 9864085495, झाक्री अमित गुरु।
अलिकति।